हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, हिजो चाहिँ हिल लाउनु जोतेको थियो नि त, अनि त्यो जोत्ने मान्छेलाई खाजा पुऱ्याउनु गएको थियो। अनि आज चाहिँ आली लाउने दिन हो साथीहरू। अनि त्यही भएर आली लाउनेहरूलाई चाहिँ आज मैले यहाँनिर चटपटे खाजा पनि रेडी पारिसकेको छु। अब म चाहिँ यो खाजा बोकेर अनि तल जाँदैछु आली लाउनेहरूलाई। अनि अब आली लाएर एक दुई दिनमा मात्रै रोपाइ हुन्छ साथीहरू। मम्मी पनि एक्लै हुनुहुन्छ नि त, त्यही भएर यसो सघाउनुको लागि आएको। तर के गर्नु र, मेरो जाने दिन पनि आइसकेको छ। अब नानीको स्कुल पनि छिटै लाग्छ नि त, अनि त्यही भएर बसुन्जेल चाहिँ यसो गरिदिउँ न भनेर आएको छ। अब हामी चाहिँ साथीहरू जान्छौँ यो खाजा बोकेर हिजोकै ठाउँमा। ल साथीहरू, म चाहिँ फाइनली यहाँनिर आइपुगिसकेँ आली लगाएको ठाउँमा खाजा लिएर। अनि यहाँनिर भाइहरूले लाउँदैछ है आली। ऊ त्यो चाहिँ मेरो साथी नै हो, बच्चाको साथी, ऊ चाहिँ भाइ नै पऱ्यो। आऊ है लु खाजा खानु छिटो। कम्ता मेहनती छ, छिटो खान आऊ भनेको, यो आली सकेर मात्रै आउँछु भन्दैछ। ल साथीहरू, म चाहिँ बिहे गरेर पहिलोचोटि यस्तो हिलो आलीको टाइममा आएको चाहिँ मलाई धान रोप्नु पनि कस्तो रहर लागिरहेको थियो, तर के गर्नु र, अब मेरो चाहिँ छोराको स्कुल लाग्छ र म चाहिँ अब जान्छु एक दुई दिनपछि चाहिँ। लु खाजा खानु आऊ है मेरो साथीहरू। यो चाहिँ मेरो सानो बच्चाको फाइट पार्टनर है साथीहरू यो चाहिँ। तर म सानोमा फाइट परेको तँलाई याद छ? आइज न भरे गफ गर्नु। त्यो बच्चाको कुराहरू गरेर अब कुराहरू गर्नु त साह्रै रमाइलो पो हुन्छ त। साथीहरू, हामी चाहिँ सानोमा चाहिँ यस्तो जुध्थ्यौँ कि योसँग यस्तो जुध्थ्यौँ कि, अनि तर अब यस्तै रहेछ। अब पछि ठुलो भएपछि चाहिँ यसले पनि बिहे गर्यो, मैले पनि बिहे गरेँ। अनि बिहे गरे पछाडि चाहिँ अहिले नै भेट भएको होला है तँसँग है, यसपालि नै भेट भएको होला। अनि बिहे गरिसके पछाडि चाहिँ त्यस्तो केही कुरै नआउने रहेछ, जे होस् अब व्यवहारिक टाइपको गफ आउँदो रहेछ साथीहरू। आमामा, यसलाई त मैले कागती घारीमा पुऱ्याइदिएको थिएँ।
क्या? नहीं, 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 ये नहीं हो सकता।
एकचोटि। त्यस्तो पो हो त साथीहरू, म त अनि यो न्यु खोजेँ भनेपछि पुरा एक्सनमा उत्रिहाल्ने खालको है म चाहिँ। ल साथीहरू, म चाहिँ फाइनली खाजा पुऱ्याएर आफू पनि खाएर आइसकेँ यहाँनिर घरमा। अब यहाँनिर आएर एकछिन बस्नु मात्रै पर्छ, अनि फेरि एकछिन बस्नु पनि नभ्याइकन खानासाना बनाउनु सुरु भइहाल्छ। मेरो चाहिँ अहिले चाहिँ यस्तो छ साथीहरू, खाजा बनायो, पुऱ्यायो, आयो, फेरि खाना बनायो। अब एकछिन फुर्सद छैन। उस्तै गर्मी यति साह्रो छ कि एकजना त खाजा बनाउनु, खाना बनाउनुमै व्यस्त हुन्छ साथीहरू। ल साथीहरू, म चाहिँ यहाँनिर चाहिँ खानासाना बनाएर नुहाएर फ्रेस भएर बसिरहेको छु। कम्ता गर्मी थिएन साथीहरू, आमामा यस्तो गर्मी थियो कि खाना बनाउँदा त पसिनाले नै नुहाइसकेको थिएँ म। अनि त्यही भएर हतार हतार खानासाना बनाएर अब चाहिँ आनन्दले बसिरहेको। ल साथीहरू, अब हामी चाहिँ फाइनल्ली यहाँनिर खानासाना खाएर पनि दिउँसोको मेलोमा निस्किन आँटेको छौँ। अब म चाहिँ धान रोप्नु जाँदैछु साथीहरू, चम्पाहरूकोमा धान रोप्नु जान आँट्दैछु। अब म चाहिँ बिहे गरेको 7-8 वर्ष पछाडि चाहिँ धान रोप्दैछु साथीहरू। मलाई चाहिँ यो धान रोप्ने सिजनमा आउन एकदम रहर लागेको थियो नि त, त्यही भएर नि यसपालि चाहिँ संजोगवश धान रोप्नु जाँदैछु साथीहरू म चाहिँ। ल साथीहरू, अब म चाहिँ धान रोप्नु जाँदैछु। हामी फेरि एकछिनमा धान रोप्ने ठाउँमा भेट्नेछौँ। त्यतिन्जेलको लागि भिडियो हेरेर इन्जोय गर्नुहोला। साथीहरू, मैले चाहिँ हिजो पनि भ्लग इन्ड गरेको थिइनँ। धान रोपेर आएर त्यतिकै त्यतिकै भयौँ हामी चाहिँ। हिजो चाहिँ धान रोपेको भिडियो बनाउन सकिनँ, किनभने अब अलिकति क्यामेराम्यान पनि थिएन नि त साथीहरू। क्यामेराम्यान नभएर अनि हिलोमा आफू पनि धान रोप्ने भएर हिलोमा मोबाइल छुने कुरा आएन। अनि त्यही भएर नि म चाहिँ अनि आज चाहिँ भ्लग कन्टिन्यू गर्दैछु साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर भर्खर केटाहरूलाई खाजा दिइसकेर अनि उनीहरू चाहिँ गइसकेको छ खाजा खाएर काम गर्नु, आली लाउनु। अनि त्यस पछाडि म चाहिँ यहाँनिर भर्खर खानासाना बनाइसकेर यहाँ बल्ल सास फेर्ने मौका पाएर यहाँ बसिरहेको छु। यस्तो गर्मी छ कि साथीहरू, आमामा, पसिना साह्रो भएर मेरो हात अनुहार सबै डढिसक्यो साथीहरू। यहाँ एक दुई दिन बसेको यहाँको घामले। अनि म चाहिँ बल्ल फुर्सद भएर बसिरहेको छु साथीहरू। अब म चाहिँ पर बारीमा चाहिँ जानुपर्ने छ। मम्मी चाहिँ बिउ काट्नु जानुभएको छ। अनि त्यही भएर म पनि एकछिन जानु पर्यो, म पनि जानु पर्यो भनेको थिएँ, के गर्नु र, खाजा बनाउँदा खाना बनाउँदा भ्याइनँ। अनि अब चाहिँ जान आँट्दैछु साथीहरू म पनि पर बिउ काटेको ठाउँमा। ल साथीहरू, म चाहिँ अब जाँदैछु मम्मी भएकोमा बिउ काट्ने ठाउँमा। यस्तो गर्मी छ कि। ल साथीहरू, म चाहिँ फाइनल्ली यहाँनिर बिउ काट्ने ठाउँ पनि आइपुगिसकेँ। मम्मी चाहिँ एक्लै बिउ उखाल्दै हुनुहुन्छ। यस्तो गर्मी छ कि साथीहरू, राम राम। ल साथीहरू, म चाहिँ यहाँनिर 7-8 वर्षपछि चाहिँ यहाँ धानको बिउ उखाल्दैछु। यसपालि चाहिँ मलाई धान रोप्नै मन लागेर आएको थिएँ। अनि बल्ल बल्ल यहाँ धानको बिउ उखाल्दैछु, तर बिर्साइ पनि सकेको छु मैले चाहिँ। तर यो धानको बिउ चाहिँ थरी थरीको हुन्छ नि त साथीहरू, कुनै चाहिँ अलिक भ्यात भ्यात हुन्छ, कुनै यसरी चुरुक चुरुक आउँछ, तर यो चाहिँ राम्रो खालको रहेछ हौ। कस्तो मजाले चुरुक चुरुक आइरहेछ। टक्क यसरी उखाल्ने हो, अनि मुठा भएपछि बाँध्छौँ हामी। साथीहरू, म चाहिँ यहाँनिर बिउ उखाल्न आएको मान्छे, तर गर्मीले धेरै उखाल्न सकिनँ, दुई चार मुठा मात्रै उखालेर अनि यहाँनिर कटहर खोजी खान आएको छु। मेरो छोराको चाहिँ फेभरेट फ्रुट हो यो अहिले चाहिँ, यो पाइनएप्पल चाहिँ। अनि यहाँ अस्ति त तलतिर थियो, त्यताको सकेछ नि, अनि यता घारीमा आएको छौँ हामी चाहिँ खोज्नु। यस्तो घारी छ कि यहाँनिर। यहाँ पाकेको रहेछ, यी मैले भेटिसकेँ। मैले चाहिँ एउटा कटहर भेटिसकेँ साथीहरू, यहाँनिर पाकेको रहेछ। यी यस्तो यो खानु यति साह्रो छ कि साथीहरू, यस्तो गाह्रो हुन्छ कि। अब यसलाई म भँचाएर घर लान्छु। कन्ता पो साह्रो पर्छ यो, उस्तै काँडा, काँडै काँडा बोट। ए ल साथीहरू, मैले चाहिँ फाइनल्ली यहाँनिर कटहर पनि भेटिसकेँ। अब म चाहिँ यो यति नै खोज्छु, किनभने अब यहाँ घर जाने बेला पनि भइसकेको छ नि त। यसमा दिउँसो फेरि जोत्नु आउनुहुन्छ मामाहरू, अनि त्यही भएर हामी चाहिँ घर जाँदैछौँ साथीहरू, यति नै बोकेर। ल साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर पाइनएप्पल बोकेर घर जाँदैछौँ। यसको चाहिँ स्मेल नै खतरा लाग्छ है साथीहरू मलाई चाहिँ। साथीहरू, मेरो चाहिँ यहाँ खेतालालाई फाइनल्ली खाजा नै रेडी भइसकेको छ। यहाँ चाहिँ छ चाम्रे, यता छ सब्जी, यता छ निगुरेको छोप, ए निगुरेको अचार। ल साथीहरू, खेतालाहरू पनि खाजासाजा खाएर गइसक्नुभयो फेरि काममा। अनि म पनि अब चाहिँ खाँदैछु, मलाई लास्टै भोक लागेको थियो साथीहरू। अनि खाना बनाउँदा ओर्दा बस्नु पाएको थिइनँ त, त्यही भएर नि यहाँ बल्ल बल्ल म पनि खाजा खाँदैछु। निगुरेको अचार पनि यस्तो मिठो भएको छ साथीहरू। अनि यो खेतालामा चाहिँ नि साथीहरू, यो चाम्रे चाहिँ साह्रै मिठो हुन्छ है, तर मैले चाहिँ यो चाम्रे किन बनाएको भने नि, अब यहाँ चाहिँ जहिले तहिले चाउचाउ चटपटे खाँदा खाँदा वाक्क भइसक्नु भएको रहेछ क्या उहाँहरू पनि। त्यही भएर मैले यो चाम्रे बनाएको थिएँ, मलाई पनि खानु मन लागिरहेको छ। अनि चाम्रे चाहिँ के पो चटपटे खाँदा खाँदा नाक लागिसकेको रहेछ क्या खेताला हिँड्दा। अनि जसको घरमा पनि खाँदै चटपटे चाउचाउ, त्यही भएर आज चाहिँ मैले चाहिँ यो चाम्रे बनाइदिएको थिएँ। तर पनि मिठो भएको छ साथीहरू। ल साथीहरू, उहाँहरू पनि सबै खाना खाएर गइसक्नुभयो, अनि हामीले पनि फाइनली खाना खाइसक्यौँ साथीहरू। अनि अब आज चाहिँ म चाहिँ यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। हामी फेरि अब अर्को भ्लगमा भेट्नेछौँ। बाई बाई साथीहरू।